संसदमा सधैँ हंगामा, सभामुख डीपीको आफ्नै ढीपी।
प्रधानमन्त्रीज्यू आउने तयारी गरिरहनु भएको सूचना प्राप्त भएको छ।
लेन छोडेका बालेनलाई रुलिङ गर्न फेरि इन्कार, खरेल बोल्दा खनिए प्रतिपक्ष।
यो तमासाले देखाइरहेको छ। कानुन बनाउनको लागि, ऐन बनाउनको लागि विधेयकमाथिको छलफलमा छौँ।
खोपीको देउता बनाएर कति दिन घन्टी बजाउने?
खोपीको देउता बन्दै बन्दै हुनुहुन्छ। के प्रधानमन्त्री बालेन्द्र शाहलाई खोपीको देउता बनाउँदै घन्टी हल्लाएर पूजा गरेको हो, घन्टी बजाएर पूजा गर्दै हो?
कम्तीमा के चिज रहेछ, जति महँगो भए पनि बरु तिरौँ न। अब उहाँ त कलाकार मान्छे पनि हो, सायदै पैसामा हिजोतिर हिँड्ने बानी भएर हो कि।
जनताको आवाज मुखरित गर्ने थलो देशको संसद हेर्दा लाग्छ यो जनताको प्रतिनिधि सभा होइन, राजनीतिक दलहरूको जुङ्गाको लडाइँ गर्ने रङ्गशाला हो। दैनिक लाखौँ रुपियाँ खर्च गरेर चलाइने संसद बैठक अहिले जनताको पीडा सुन्न नभई प्रधानमन्त्री कहिले आउँछन् भन्ने बालहटको बहस गर्न प्रयोग भइरहेको छ। जनताको पसिनाबाट उठेको करको पैसा नेताहरूको अहङ्कारको धुपबत्ती बाल्न खर्च भइरहेको छ। मङ्गलबार पनि यो सिलसिला कायम देखियो। प्रधानमन्त्री बालेन्द्र शाह संसद बैठकमा नआएपछि प्रतिपक्षले पहिलो झम्टामै विरोध गरेर सभामुखलाई संसद बैठक रोक्न बाध्य पारे। अहिले संसदमा पेल्ने र ठेल्ने क्रम चलिरहेको छ।
मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, यो बैठक आजै 15 मिनटको लागि स्थगित हुन्छ।
विपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहलाई सभामुखले संसदमा उपस्थित हुने रुलिङ गर्नुपर्ने माग गरिरहेका छन्। तर सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्रीलाई संसदमा उपस्थित हुने रुलिङ गर्न इन्कार गर्दै आएका छन्। सभामुख डीपीको ढीपी र प्रतिपक्षको अडानले संसद अवरुद्ध हुँदै आएको छ। डीपीले पावर सो गर्न नसक्दा बालेनले बालहट छोडेका छैनन्। प्रतिपक्षले यसैलाई आधार बनाएर हरेक बैठकमा अवरोध पुर्याइरहेका छन्। बालेनले सिंहदरबारभित्रैको संसद बैठकमा नगएर विपक्षीलाई शब्दको बौछार गर्ने मौका दिएका छन्। फलत मङ्गलबारको संसद बैठकमा एमाले प्रमुख सचेतक ऐन महरले कड्किँदै बालेन्द्र शाह खोपीको देउता बन्न खोजेको भन्दै सत्ता पक्षलाई घन्टी बजाएर पूजा गर्न खोजेको आरोप लगाए। उनले लोकतन्त्र संविधानको चिरहरण गरेर बालेनतन्त्र स्थापना गर्न खोजिएको टिप्पणी गरेका छन्।
प्रधानमन्त्री किन सदनलाई यो ढङ्गले चाहिँ इरेस्पोन्स गर्न खोजिरहनु भएको छ र खोपीको देउता बन्दै बन्दै हुनुहुन्छ? म सोध्न चाहन्छु, सत्तापक्ष सरकारलाई सोध्न चाहन्छु, के प्रधानमन्त्री बालेन्द्र शाहलाई खोपीको देउता बनाउँदै घन्टी हल्लाएर पूजा गरेको हो, घन्टी बजाएर पूजा गर्दै हो? के गर्नु, के बालेन तन्त्र चाहिँ स्थापना गर्न खोजिएको, लोकतन्त्रको चिरहरण गरेर बालेन तन्त्र स्थापना गर्न खोजिएको हो, संविधानको चिरहरण गरेर कुनै बालेन तन्त्र स्थापना गर्न खोजिएको हो? आज यी प्रश्नहरू गम्भीर रूपमा उठिरहेका छन्।
संसदको बैठक यतिमा मात्रै सीमित भएको छैन। यो त टेलर मात्रै हो, पुरा पिक्चर अझै बाँकी छ। संसदको रोस्टरमा रासोपा सांसद जगदीश खरेल उक्लिएर प्रतिपक्षलाई चिडाएपछि मुख्य सिन सुरु हुन्छ। संसदमा प्रधानमन्त्रीको जवाबदेहिता र उपस्थिति माग गर्दै निरन्तर विरोध गरिरहेका विपक्षी दलहरूलाई उनले हल्का फुल्का रूपमा टिप्पणी गर्दै तमासा देखाएको भनेपछि पाखुरा सुर्किएर औलो ठड्याएको विषयले सानोतिनो रेस्लिङकै झल्को दिएको छ। कार्यसूची अनुसार पर्यटन विधेयकको सैद्धान्तिक छलफलमा भाग लिन रोस्टरमा पुगेका सांसद खरेलले सुरुमै विपक्षीलाई आरोप लगाउन थालेपछि फ्लोरमा उनी विरुद्ध विरोध गरिरहेका सांसदहरू झन आक्रोशित भएका थिए। काङ्ग्रेस सांसद नरेन्द्र कुमार केरुङ आक्रोशित हुँदै खरेलले यस्तो बोल्दा रोस्टमतिर अघि बढ्न खोजेको देखिन्छ। शालीन मानिएका खरेलको छुच्चो बोली र विपक्षीको यो विरोध हेर्नुहोस्।
संसद यसै गरी चलेर विगत 10 वर्षदेखि हामीले 72 सालमा बनेको संविधानपछि जति ऐन र कानुनहरू संसदले बनाउनु पर्थ्यो त्यो कानुन किन बन्न सकेन भनेर यो तमासाले देखाइरहेको छ। चाहन्छु र हामी 48 वर्षदेखि बन्न नसकिरहेको यो कानुन बनाउनको लागि, ऐन बनाउनको लागि विधेयकमाथिको छलफलमा छौँ र पर्यटनसँग सम्बन्धित यो विधेयकलाई अगाडि बढाउने सन्दर्भमा म विपक्षी दलहरूलाई सहयोग गर्नको लागि अनुरोध गर्दछु।
सभामुखको कुर्सी निष्पक्षताको प्रतीक हुनुपर्ने हो, तर अहिले प्रश्न उठ्न थालेको छ, सभामुख संसद चलाइरहेका हुन् कि कुनै दल विशेषको रणनीति कार्यान्वयन गरिरहेका हुन्? प्रतिपक्षले उठाएको प्रश्नमा बारम्बार रुलिङ गर्न इन्कार गर्नु, सत्ता पक्षको मौनतालाई संरक्षण गर्नु अनि नियमभन्दा सम्बन्धलाई माथि राख्नु यो लोकतन्त्रका लागि खतराको सङ्केत हो। सभामुखको जिम्मेवारी संसदलाई निष्पक्ष ढङ्गले सञ्चालन गर्नु हो, सत्ता जोगाउने कवच बन्नु होइन। अझ विडम्बना त के छ भने देशको बागडोर सम्हालेका प्रधानमन्त्री बालेन्द्र शाहलाई लिएर संसद दिनदिनै बन्धक बन्न थालेको छ। प्रधानमन्त्री संसदमा आउँछन् कि आउँदैनन् भन्ने विषयले राष्ट्रिय मुद्दाभन्दा बढी स्थान पाउन थालेको छ। जनता महँगीले थिचेका छन्, युवाहरू बेरोजगारीले विदेशिन बाध्य छन्, किसान मल नपाएर रोइरहेका छन्, अस्पतालमा औषधि छैन, विश्वविद्यालय राजनीति भर्ती केन्द्र बनेका छन्। तर संसदलाई चिन्ता छ त केवल शक्ति प्रदर्शनको। योभन्दा ठुलो विडम्बना के हुन सक्छ?
जनताको घरमा चुलो निभिरहेको छ, तर नेताहरू संसदमा आफ्नै इगोको आगो झोसिरहेका छन्। यद्यपि रासोपाले समेत प्रधानमन्त्री पटक पटक संसदमा अनुपस्थित भएको विषयमा ठोस निर्णय लिन सकेको छैन। सभापति रवि लामिछानेले सार्वजनिक सञ्चार माध्यमहरूमा छिट्टै प्रधानमन्त्रीले बोल्ने भन्दै बचाउ गर्दै आएका छन्। सभापतिले प्रधानमन्त्रीले बोल्नुहुन्छ भन्दै गर्दा बालेनले गणतन्त्र दिवसको दिन पनि नबोल्ने अडान लिएका छन्। बालेन कहिले बोल्छन् वा कुन दिन संसदमा उपस्थित हुन्छन् भन्ने विषयमा सत्तापक्ष बीचमै माथापछि हुँदा बालेन भने सबैलाई यही विषयमा भिडाएर रमिता हेरिरहेका छन्। उनीमाथि स्वेच्छाचारी र निरङ्कुश भएको आरोप लाग्न थालेको छ। तोलाको जिब्रो फड्काल्नुभन्दा धार्नीको टाउको हल्लाउन बेस भन्ने नीति लिएका बालेन बोलेर होइन गरेर देखाउने लाइनमा छन्। तथापि उनको बेलगाम अहङ्कारले कतै राजनीतिक दुर्घटनाको डिलमा त पुर्याउने होइन। सत्तापक्ष रासोपाले यो कोणबाट पनि हेर्न जरुरी छ।